धेरै छन्, केही पनि छैन भने त्यस्तै गाह्रो। त्यो बनियाको त्यही थियो, धन सम्पत्ति थियो, तर धन हेर्ने चाहिँ उसका कुनै पनि सन्तान जन्मेका थिएनन्।
अस्ति चारो दिएको होइन।
उसलाई त्यो एउटा चिन्ता थियो, धन भएर के गर्नु, सन्तान छैन भने पनि चिन्तै हुन्छ। उसलाई त्यस्तै ठुलो चिन्ता थियो। एक दिन त्यही चिन्ता भए पनि आफ्नो कर्म त गर्नै पर्थ्यो। बनिया व्यापार गर्न भनेर गइरहेको थियो। घर जाँदाखेरि भद्रशिला नदीका किनारमा चाहिँ राजा रानी भएर के गर्थे भने यसै गरी भगवान् सत्यनारायणको व्रत गरिरहेका रहेछन्।
आमा,
अब त्यो देखेर बनियाले चाहिँ आफ्नो व्यापार नाउ त्यही अथवा समुद्रको तीरमा राखेर राजाको छेउमा गएर हात जोडेर भन्न थाल्यो, हे राजन, यो गर्नाले के, कुन देवताको पूजा गर्नुभएको छ, यो गर्नाले के फल प्राप्ति हुन्छ होला, हे प्रभु मलाई बताइदिनु पर्यो भनेर राजालाई सोधेपछि राजाले पनि भने कि सुन बनिया,
सिमला होइन, सिमला। यस्तो सिन्दुरको पाकेट होला भने।
सिन्दुर हाल्नु
अतुल्य शक्ति भएका भगवान् सत्यनारायणको व्रत गरिरहेको छु।
हालो त्यो हाल किन हाल्नु?
उहाँको व्रत गर्नाले पहिला मेरा छोरा थिएनन् अथवा सन्तान थिएनन् र उहाँकै भक्ति गर्नाले, उहाँकै श्रद्धा भक्ति र पूजा
यसले तिमीले यसमा हाल्ने कि यसमा हाल्ने?
सिन्दुर थप्नुपर्छ
गर्नाले मेरा आज छोरा जन्मेका छन्, त्यही कारणले गर्दा मैले सत्यनारायणको व्रत गरिरहेको छु भनेर राजाले भनेपछि बनिया पनि भन्छ, प्रभु मेरो पनि त्यस्तै हालत छ प्रभु, मेरो घरमा सम्पत्ति छ, व्यापार गर्छु, पैसा कमाउँछु, मेरो घरमा सुन चाँदी बस्ने घर
कोचमा पर्ने कालो। त्यो कालो के उ त्यो कालो
किरा है,
महल सारा कुरा छ, तर आजसम्म त्यसको हेर्ने मेरो एउटा कुनै रक्षा गर्ने
किरा हो।
उ त्यस्तो होला के त्यो केराको त्यो।
एउटा सन्तान पनि जन्मेका छैनन् भनेर बनियाले चाहिँ आफ्नो दुखेसो राजालाई भनेपछि राजाले भने, यसो त्यसो होइन बनिया, अब भगवान्को भक्ति गर, पूजा गर, तिम्रो पनि सन्तान हुनेछन् भनेर राजाले सबै कुरा बताइदिनु भयो। त्यसपछि बनियाले त्यहाँ जलप्रसाद खाएर आफ्नो व्यापार आदि काम गर्न सहरमा गएर व्यापार गर्यो। व्यापार आदि काम सकेपछि घरमा फर्केर आएपछि आफूले राजाले भनेका कुरा आफ्नो घरमा भएको पत्नी अथवा लीलावतीलाई पनि सबै कुरा भन्यो।
हातमा मात्रै हो किरा। गहुँ गरेर राख्नु।
भनेपछि लीलावती र ऊ बनिया भएर चाहिँ त्यस बेला के प्रतिज्ञा गरे भने हाम्रा सन्तानले भगवान्को भक्ति गर्ने भनेर उनीहरूले एउटा प्रतिज्ञा गरे। आत्मभित्रैबाट प्रतिज्ञा गरेपछि भगवान्को कृपा भएछ। के भने भगवान्ले ती कृपा भएपछि उनीहरूको चाहिँ भगवत धर्ममा लागेको कारणले गर्दा अथवा भक्त भगवान्को भक्तमा लागेको कारणले गर्दा भगवान्ले वरदान दिनुभएछ। आजभन्दा भोलिभन्दा त्यो बनियाकी पत्नी गर्भवती भएछ। भएपछि उता अब गर्भवती भएपछि आजभन्दा भोलिभन्दा बिस्तारै दिन बिते, हप्ता बिते, महिना बित्दै गएपछि 10 मास अथवा 10 महिना पुरा भएको छ र बनियाकी पत्नीले पनि छोरी पाई। अब छोरी जनेपछि बनिया साह्रै खुसी भयो, किनभने सन्तान हुन्छ भनेर भाकल गरेर भगवान्को व्रत गर्छु भनेको सन्तान जनेपछि त उसको त हर्षको सीमै रहेनछ। त्यसपछि उसले चाहिँ अब छोरी जनेपछि ब्राह्मणलाई बोलाएर आफ्नो छोरीको नामकरण गराएछ र ब्राह्मणहरूले पनि गएर चाहिँ उसको भाकल गरेर अथवा कल्पना भाकल गरेर जन्मेकी छोरी हुनाले लीलावतीको छोरीको नाम चाहिँ कलावती भन्ने ब्राह्मणहरूले नाम राखिदिएछन्। त्यसरी त्यो कन्या जनेपछि अब उसकी पत्नीले भन्न थाले, हे पति, हामीले त पहिला भाकल गरेका छौँ नि, यो छोरी जन्मोस् भनेर भाकल पुरा गर्नुपर्छ भनेर त्यो लीलावतीले आफ्नो पतिलाई भन्दा त्यो बनिया चाहिँ के भन्छ त भने, हे पत्नी, आज होइन, जब हाम्री छोरी पनि बिस्तारै ठुली हुन्छ, ठुली भएपछि विवाह गर्ने बेला हुन्छ, विवाह गर्ने बेलामा भगवान्को भक्ति गर्ने अथवा पूजा गर्ने, त्यसपछि छोरीको विवाह गर्ने, अहिले होइन भनेर आफ्नो पतिलाई सबै कुराहरू बुझाएर त्यो बनिया कहिले व्यापार गर्न जान्थ्यो, कहिले घरमा आउँथ्यो, यसरी व्यापार गरी घुमिरहेको थियो। यसरी रहँदा रहँदा के भने 12-14 वर्ष बितेछ। बितेपछि बनियाले पहिला गरेको भाकल त बिर्स्यो, किनभने उसले त सारा कुरा बिर्स्यो, सन्तान थिएनन्, दुःखमा परेको थियो र पो उसले चाहिँ भगवान्को भाकल गरेर सन्तान पनि भयो, सम्पत्ति भयो, तर पहिला गरेको कुरो चाहिँ बिर्सेछ अथवा भगवान्को भक्ति गर्नु भने बिर्स्यो। बिर्सेपछि अब बनियाले के सोच्न थाल्यो भने जवानी भएको छोरीको विवाह गर्नुपर्छ, पालेर माइतमा राख्नुहुन्न भन्ने सोचेर उसको छोरीको लागि सुहाउने खालको योग्य खालको कुमार केटाहरू खोज्न थालेछ। नभन्दै कुनै नगरमा गएर बनियाको सुकुमार योग्य त्यो लडा ल्याएर शास्त्रले बताएको विधिअनुसारले इष्टमित्र सहित भएर छोरीको विवाह पनि गरेछ। अब बनियाले छोरीको विवाह सिद्धाएपछि बनिया के सोच्न थाल्यो भने पहिला चाहिँ आफूले एक्लै व्यापार गर्न गइन्थ्यो भने अब आफूलाई साथी ज्वाइँ भए, आमालाई साथी छोरी, उता आमालाई पनि साथी छोरी छँदैछ, आफूलाई पनि साथी ज्वाइँ भए, किनभने ऊ त्यति हर्षित भयो र ज्वाइँलाई लिएर उसले के सोच्न थाल्यो भने अब पहिलाको भन्दा पनि धेरै कमाउने, अलि राम्रो ठाउँमा जाने, धेरै कमाउने, उसको पनि त्यही मन लाग्यो। संसारमा त्यही छ, बढी कमाउने, राम्रो ठाउँमा जाने, राम्रो कमाउने भन्ने पहिलादेखिकै सोच हो। त्यही अनुसारको उसले सोच लिएर गयो। ज्वाइँलाई लिएर गएपछि पहिलाको भन्दा अर्कै अलिक टाढा देशमा गएर धेरै कमाउने ठाउँमा अथवा चन्द्रकेतुले राज्य गरेका राजाको ठाउँमा गएर ऊ व्यापार गर्न थाल्यो। नभन्दै गएर त्यहाँ व्यापार गरिरहेको थियो। उता भगवान् चाहिँ रिसाउनु भएछ बिस्तारै, यो बनिया कतिको धित्तो काम गर्ने बनिया रहेछ, भक्ति गर्ने भन्ने, पूजा गर्ने भन्ने, भक्ति र पूजा आफूले गरेको भाकल नटार्ने, अब तैँले कमाउने होइन, कमाउने बेला सिद्धि, अब तैँले दुःख पाउने बेला भनेर भगवान्को रिसाउनु भएछ। नभन्दै त्यस्तै भगवान् रिसाउनु भएपछि के भयो भने त्यहाँ गएर बनियाका ज्वाइँ साथ व्यापार गरेका थिए र दुईजना चोर चाहिँ राजा चन्द्रकेतुको दरबारमा पसिन र तिनीहरूले राजाको अथवा दरबारमा भएको सुन चाँदी हिरा मोती जे थियो तिनीहरूले बोक्न सक्ने भारी बनाएछन् र त्यो चोरले लिएर हिँडेछन्। हिँडेपछि सिपाहीहरूले थाहा पाए। अब तिनीहरूलाई समात्नलाई पछाडिबाट सिपाहीहरू खेद्दै खेद्दै गएपछि ती चोरहरूले चाहिँ जो आफूले चोरेको राजाको धन थियो त्यो चाहिँ जहाँ बनियाका ज्वाइँ ससुराहरू बास बस्थे त्यसै ठाउँमा पुगेपछि त्यो फ्यालिदिएर चाहिँ उनीहरू चाहिँ जङ्गलतिर भागेछन्।
अब सिपाहीहरूले खोज्दै खोज्दै जाँदा जहाँ बनियाहरू बस्थे त्यसै ठाउँमा राजाको धन फेला पारेपछि र अब तिनीहरूलाई त्यही धन बोकाएर रहे राजाका अगाडि अगाडि लगेपछि ती बनियाहरूले भन्छन्, प्रभु हामीले चोर्ने काम गरेका छैनौँ, हामी चोर होइनौँ, हामी चाहिँ व्यापारी हौँ, खालि व्यापार गरेर चाहिँ यस्ता कर्म चाहिँ हामीले गरेकै छैनौँ भने उनीहरूले त्यति बेला के भने साँचो कुरा बोले, साँचो कुराहरू बताए। तर बताएर पनि के भने भगवानै रिसाइसकेपछि अरूको कसो के लाग्छ र भगवान् त उसको आत्मामा छैनन्, भगवान्ले उसलाई छाडिदिए भने अरूले केही गर्न सक्दैन। र त्यस बेला अब बनियाले भनेका कुराहरू त्यहाँ कसले सुन्ने र अरूले चोरेको भए तिमीहरूको ठाउँमा छाडेर कसरी जान्छ, तिमीहरूले चोरेर पनि अहिले बढी कुराहरू अथवा झुट्टा कुराहरू बोल्यौ अझ नचाहिने कुराहरू बोल्यौ भने तिमीहरूलाई त धेरै दुःख भोग्नुपर्छ, यातना भोग्नुपर्छ भनेर राजाले भनेको हे सिपाहीहरूलाई अराए, यिनीहरूलाई लैजाऊ, झ्यालखानमा थुन, यातना देऊ, दण्ड देऊ, धेरै कठिन यातना दिएर राख भनेर राजाले हुकुम दिएपछि नभन्दै सिपाहीले लगे, त्यस्तै राजाले भनेको छ दुःख दिन थाले। र बनियाहरूले चाहिँ सम्पत्ति कमाउला, धेरै कमाउला भनेर परदेश गएका बनियाको त्यस्तो हालत भयो। घरमा चाहिँ त्यो कुरा थाहा छैन, परदेश गएका कहाँ पुगे होलान्, के घरमा समाचार पनि आएको छैन। अब उता त्यही कुरा भएपछि अब घरमा भएको सम्पत्ति पनि भगवान्को हेला भएको कारणले गर्दा के भयो, बनियाको घरमा सुन थियो, चाँदी थियो, हिरा थियो, अन्न वस्त्र धेरै सम्पत्ति थियो, तर त्यो पनि आएर भगवान्को कारणले गर्दा चोरेर सबै चोरले लग्यो। अब बनियाको पनि खालि के भने एउटा रित्तो घर मात्रै भयो, घरमा केही छैन, भएका चिज सबै चोरेर लगिगयो। अब लगे पनि के छ भने खानु त पर्यो, नखाई प्राण रहँदैन। आमा छोरीहरूलाई पनि खाने अन्न समेत घरमा नभएपछि उनीहरू के गर्न थाले भने गाउँमा गर्न जान थाले, माग्न थाले, कहिले तल्ला घर जाने, कहिले माथिल्ला घर, वल्ला गाउँ तल्ला गाउँ पल्ला गाउँ गरेर डुल्दै डुल्दै आफ्नो गुजारा चलाउन थाले, मागेर आफ्नो जीविका चलाउन थाले। त्यसरी रहँदा बस्दा आमा छोरीलाई त्यो पनि गाह्रो भयो, किनभने दुई दुईजना जाँदाखेरि अब खाने दिनेले पनि धेरै गाह्रो भयो, दिन छाडे होलान् अथवा खुवाउनेले पनि खुवाउन छाडेछन्। उनीहरूले एउटा विचार र सल्लाह के मिलाएछन् भने आमा एकतिर जाने, छोरी अर्कोतिर जाने, दुईतिर गएर माग्ने अथवा बेलुका आएर चाहिँ आफ्नो घरमा बास बस्ने, यस्तो आमा छोरीले सल्लाह मिलाएछन् र तिनीहरू चाहिँ छुट्टा छुट्टै जान थालेछन्। गएपछि एक दिन चाहिँ छोरी चाहिँ लाई चाहिँ साह्रै अथवा दुःख पर्यो, किनभने बालककालमा अथवा विवाह भएको, विवाह भएर चाहिँ परदेश चाहिँ आफ्नो पति परदेश गएका कहाँ पुगेका छन् त्यो खबर छैन, चिठी पत्र अहिलेसम्म कुनै समाचार छैन, पिता पनि फर्केका छैनन्, पिताको पनि कुनै खबर छैन भन्ने यस्तै मनले चाहिँ उसलाई चाहिँ भित्र चाहिँ एकदम दुःख लागेछ। त्यतिखेर कुनै भगवान्लाई सम्झिन उसलाई मन लागेछ। त्यसपछि भगवान्ले पनि यसलाई चाहिँ सुधार दिनु पर्यो भन्ने उता मन लिएर चाहिँ त्यसलाई चाहिँ एक दिन चाहिँ एउटा पूजा भइरहेको यस्तै घरमा पुर्याइदिनु भएछ माग्नको लागि। त्यहाँ पुगेपछि उसले त्यहाँ देखि, त्यहाँ गएर पूजा हुन लागेको देखेपछि त्यहाँ उसले धेरै चिजहरू देखेपछि त यहाँ बस्न पाए त केही दिन्थ्यो होलान्, खान पाइन्थ्यो होला अथवा लगाउने वस्त्र दिन्थ्यो होलान्, खाने अन्न दिन्थ्यो होला अथवा केही पैसाहरू पनि दिन्थ्यो होला भन्ने उसको भित्र मनमा आशा लागेछ। लगाएपछि त्यहाँ बस्दा बस्दै त्यहाँ पूजा भएको पनि देखि, त्यहाँको कथाहरू सुनि, भगवान्को पूजा भएको देखि, आरती अर्घ इत्यादि सारा कुराहरू देखेर बस्दा बस्दै पूजा पनि सिद्धिएछ। सिद्धिएपछि उसलाई पनि भोजन गराए, केही दक्षिणाहरू दिए, खाने अन्नहरू दिए अथवा केही वस्त्रहरू दिए। दिएपछि त्यो साह्रै खुसी भए, तर घर जान चाहिँ रात पर्यो। आएपछि आमा छोरी घाम छाउँदै गएर आफ्नो घरमा बास बस्थे भने त्यो दिन चाहिँ आमा चाहिँ समयमा आएर आफ्नो घरमा आएको थिइन्, छोरी रात पर्यो आउँदिन। नआएपछि आमालाई पनि अब पिर पर्यो, आफ्नो परदेश गएका पतिको खबर छैन, ज्वाइँ परदेश गएका खबर छैन, एउटा छोरी भने पनि एउटा साथी त थिए, त्यो पनि आज रात परिसक्यो आउँदिन, के भयो होला अथवा कसैले केही गर्यो कि अथवा काहीँ केही जनावरहरूले केही गर्यो कि कहाँ गयो कि केही भयो कि भन्ने आमालाई ठुलो छटपटी लाग्यो। यस्तै कहिले उनलाई पनि केही साह्रै दुःख लागेर कहिले यता जान्छन्, कहिले उता केही छोरी सम्झिन्छन्, भौतारिन्छन्, यताउति गर्दा गर्दै धेरै रात बितेपछि छोरी पनि आई। छोरी कसरी आई त भने हातमा प्रसाद बोकेर साह्रै खुसीको अनुहार लिएर आई। छोरी आएपछि आमाले भनिन् छोरीले, ए छोरी रातिसम्म कहाँ गएस् भनेर आमाले गर्ने गालीहरू हुन्छन्, जुन छोरीलाई आमाले जो जो गाली गर्छन् त्यस्तै खालको गाली चाहिँ छोरीलाई गर्न थालेपछि छोरीले भन्छ, आमा कतैको पनि गएको होइन, एक घरमा पुगेँ, त्यहाँ चाहिँ सत्यनारायण भगवान्को व्रत भएको रहेछ, त्यहाँ पूजा सिद्धेर आउँदाखेरि प्रसाद खाएर आउँदा विलम्ब भएको प्रभु, मैले चाहिँ हे आमा नपत्याइ हेर्नु, मैले चाहिँ हजुरको लागि सत्यनारायण प्रसाद ल्याएको छु भने आफ्नो हातमा ल्याएको प्रसाद आमाको हातमा राख्दाखेरि त्यहाँ झल्यास आमा चाहिँलाई के भएछ भने बेहोसबाट होसमा आएको जस्तो, पहिलाको अथवा निन्द्राबाट बिउजेको जस्तो चाहिँ भएछ। र यो छोरी जन्मदा गरेको भाकल भनेर त्यस बेला बल्ल उसको मनमा सम्झना आएछ, यो त म मेट्न सकेका छैनौँ। पहिला टार्न खोज्दा पतिले मानेनन्, पछि भएपछि बिर्सियो, सारा कुराहरू बिर्सिएपछि अब मान्छेले त बोलेका कुराहरू बिर्सिँदै जाने हो, पुरानो भएपछि त बिर्सिँदै जाने हो, तर भगवान्ले चाहिँ कहिले पनि बिर्सिन सक्नुहुन्न, किनभने भगवान्ले चाहिँ राम्रा नराम्रा जस्तो कर्म गरे भगवान्ले बिर्सनुहुन्न।
उतापट्टि लुगा थियो।
त्यसपछि अब।